हेलो साथीहरू, आज मेरो यस नयाँ भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मेरो यस नयाँ भ्लग चाहिँ योभन्दा अगाडि मैले बनाएको चाहिँ मेरो जन्मस्थान तारताल बर्दियाको बनाएको थिएँ भनेपछि अब अहिलेको चाहिँ मेरो बुवाको जन्मस्थान रामेछाप, यो देवी पोखरी गाविस हो। बुवा र म चाहिँ अब त रामेछाप जाँदैछौँ। अब हामी त्यहाँ रामेछाप पुगेर अब हाम्रो आफन्तहरूलाई भेटेकोदेखि लिएर सबै त्यहाँको दिनभरि गरेको त्यो साँझ बसेको म सबै देखाउने छु साथीहरू। बसाइ हाम्रो चाहिँ 3-4 जना हुनेछ लगभग यहाँनिर। भिडियो कस्तो हुनेछ अब त्यहाँ हेर्दैछु।
ढलेको चाहिँ छैन होला।
आमा झोलाको हालत धुलै धुलो। ल रामेछाप आइपुग्यो आज पहाड घर।
हिउँदो पनि त्यस्तै छ, पानी पर्दैन।
थाक्नुभयो क्या हो? आइपुग्नु लागिसक्यो यहाँ घर। यही घर हो? ए ए होइन। ल अब घर आइपुग्नु लाग्यो। पुरै लुङ्दरै लुङ्दर रहेछ। ल यही हो साथीहरू हाम्रो पहाड घर। पारो हुनुहुन्छ। ल हर गरेर आउनुहोस्। आउनु आउनु। आउनु आउनु।
आइज ल ल।
ल हाम्रो आपा थाक्नु भएको छ मजाले। आज थकाइ लाग्यो आपा? थकाइ लाग्यो?
अरे
थकाइ लाग्यो भनेको
तल गएर तल पुरानो घर हेर,
पुरानो घर हेरेर आउनुभएको?
हिँड्छ।
खतरा छ कुकुर, रामेछाप कुकुर। भुक त बाबु। ल आइज यहाँ आइज,
त्यो दियो भने त कुकुर खान्छ नि।
बानी बिग्रिन्छ फेरि।
बानी बिग्रिन्छ। म निकालिदिन्छु, निकालेर फालिदिने। म फालिदिन्छु, म फालिदिन्छु। त्यो जागिर लाउनु, त्यो जागिर लाउनु जाडो हुन्छ, जागिर लाउनु।
खरबुज है फर्सी हो यो सिँगै? ओहो कत्रो रहेछ त।
खान्छ। ओ नानीहरूले आज 15 दिन भयो, आज 15 दिन भयो।
कतिवटा छ? आम्मो पुरै कालै कालो पो रहेछ त। ए
म सन्देश दिनको यो चाहिँ छोरी।
ए त्यसको बच्चा हो यो?
त्यो पनि नौ हो, फेरि नानी थियो बिग्यो।
अँ
त्यसबाट
ओहो 15वटा रे?
सोधेर बसेको ए नौ 15 दिन भयो त।
ए 9वटा। ल ल आइज, आनन्द सुध्या त।
कस्तो मजा खाँदा सिँगै पनि जुवा।
काट्न पनि नपर्ने रहेछ। कतिमा बिक्छ एउटा?
ए अहिले 7,000 8,000
एउटाको? ओहो हो,
8.5 9।
अँ कालो।
सुरबस निट बस्यो त्यसलाई अगाडि सिजिरा सिजिन माংसया भइब ngam saya भइब भाग्छौँ त्यसले के आउँछ त तुझे लाभदेम दे यहाँ चोदिङ ल।
साथीहरू अब हामी चाहिँ उता काकाको घरबाट चाहिँ हामी अब साइली हजुरआमा हुनुहुन्छ अरे। हाम्रो हजुरआमाको चाहिँ दिदी भनौँ, उहाँलाई भेट्न जाँदैछौँ। उहाँ अब 80-84 क्रस भएर पनि सायद 90 पुग्नु भइसक्यो जस्तो सुनेको थिएँ कुरा। उहाँलाई भेट्न जाँदैछु।
के हो पैँयौँ भन्ने कुन चाहिँ हुन्छ कुन
के पैँयु भन्ने पो त्यो होला। उयो कुन त?
पान्नलाई के
ए घर बाँध्नलाई पैँयु आरूले चिन्नुहुन्छ होला।
पूर्वार लगाएको छ।
पैँयु ऊ त्यो हो नि, पैँयु भनेको ऊ त्यो होइन?
होइन, यो त उनीको
ए ल, त्यहाँ तल गुम्बा रहेछ त्यो र त्यो गुम्बा। यहाँ नयाँ गुम्बा बन्दैछ भर्खरै। अब यहाँनिर यो जग खन्ने कार्यक्रम हुँदो रहेछ साथीहरू। ल साथीहरू, हामी यो गुम्बाको बाटो आयौँ। अब गुम्बै भएर जाने हो आरू? गुम्बै भएर जाने हो? बाटो कता हो? अब हामी यहाँ गुम्बामा यसो हेरेर जानुपर्छ। कति राम्रो।
ए
अगाडि चाहिँ हिँड्नुभएको मेरो काकी हुनुहुन्छ।
काकी औँसी आउने रे।
गुम्बा घुम्नुपर्छ भन्दै हुनुहुन्छ। अब हामी गुम्बा घुम्दैछौँ। ए किचन यो चाहिँ के हुन्छ यहाँ उसमा
तैँले यहाँ घिउ गर्ने यहीँ हो,
जम्मैको
ल्याउने हो, नल्याउने त के गर्नु,
आफ्नो घर गर्ने भनेर घेवा त?
घरमा गर्छ है, कोही कोही चाहिँ यहीँ ल्याउँछ क्या, यहीँ चाहिँ किचन।
अँ ए यहीँ गरेर नि यहाँनिर पकाउने, यहीँ उ गर्ने सबै।
ओ त्यो भित्र पकाउने ग्यास छ, ग्यासै ग्यास अहिले त यहीँ बनायो खायो, यहाँनिर बस्यो आनन्द।
अँ ए भित्र सबै व्यस्त छ। अँ अँ यहाँ बाबु यहीँ होइन पु गर्ने हाम्रो?
बाबु हाम्रो लामा
अँ पहिला त यहीँ गर्थ्यो नि होइन?
यहाँ पहिला त यही हो, गोबर राख्ने यही हो।
अँ अँ कस्तो राम्रो रहेछ झन्डा, लुङदर झन्डा भन्न आएछ।
हाम्रो घर बस्यो अहिले।
बिस्तारै हिँड्नु अब, बिस्तारै लड्नु होला।
मैले अघि नै हो वंश नमस्ते भने त कुरै बोल्दैन गाल्पामा हिजो।
कहाँ हो?
ए
अनि
हाम्रो वंश हो,
हिजै भन्नुभएको,
भनेर मैले भनेको, अनि कसले भन्यो कसले भन्यो
वंश वंश हाम्रो वंश,
हिजो भन्नुभयो, म त उता अर्को मान्छेलाई होला भनेर नि।
ऊ भन्दो रहेछ।
ए हाम्रो वंश हो।
मैले अलिकति त्यहाँदेखि welcome अलिकति गरौँ, अलिकति खाजा कार्यक्रम गरौँ भनेर ओ वंश welcome भनेको
आज आज
म कान सुन्दैन।
थाहा पायो।
मैले त सुनेको थिएँ।
तल
दुई
के पर्नुभयो त?
आज आउगो होला, आज नि आऊ आउगो। ओ बाई बाई बाई
ढुल तालुक्टे झ्या त्यो त आउनु चियापान गरौँ मार पछि हो दादा।
मेगा जेराजु।
ए अरू दिमी पोखरी गाविस भन्छ, के भन्छ यसलाई? दिमी पोखरी भन्छ अहिले नि? सुनपति। ए सुनपति हिजो गाडीमा लेखिरहेको थियो। यो हाम्रो चाहिँ सबै घिसिङै घिसिङ भएको ठाउँ हो रहेछ।
उकालो त धेरै बनाएको हुनसक्छ त welcome.
हजुर।
ल साथीहरू, अब हामी चाहिँ यहाँ हजुरआमाको घरनिर आइपुग्ला अब लगभग आउनु लाग्छौँ।
छाया बत्ती बाल्छु मैले।
बत्ती बल्दैन? मम 92 पुग्नुभयो मम? आपा आउनु, कता जानु आपा?
मम तोरी खुङखुङ खोलो
मम्मी र तपाईँ हेर्दै मलाई
ल
खुङखुङको मुनि जुन सोपका ए आइ सोपुक जुले अहिले त तिलोन के
मम ओडे खाइ खबारेका यो यस्तो भएको नि मम त
ल ममको फोटो खिच्नु पऱ्यो।
झन् मिन न मम जना जान्छ
मम
हिँड्छु नि
टाठै हुनुहुन्छ त?
नि भुतमु वने दोषी रल तिन दाबर तुर मुल दोष का
आउनु।
62।
पहिला आलमा
92 वर्ष कहाँको 62? तपाईँ पो 62 त।
आमा
तुरी जा जा यहाँलाई औ ज्याङमा जा
जय यालै यादा जे बारङ जा
पारङ यहाँ तुरेन बोर मैले पारङ
7 वर्ष पेपर
पारङ च्याङबै मुभुइ
मोडो
बोला
माइला
च्याङबै तु यामसे बोर्बा जो छेप जुवारे
सोमबार भरो
जे बोला
मोडो
फ्यालराङमा मु भइ थेदा तो तो मु भइ ढोक बा
ढोक्सेक बा ए हो ढोक्सेक बा
ढोक बा नो रम ए आनीले क्रा तलन त्यसलाई हेरौँ म 10 हात मैले
ल मम
ममले अनि
छाए छाया लु पारङ ल जा
जा हेबा
राम्रो होस् है आफ्नो नाति बच्चाको पिर मिनलन बुरमुल
घन्टा त हल बाङाली हो रङ
ममा आयो यसो इन मम जुरे ना बिमाले वान्छ्यान पैसा रो छाएसी
र ममला रो पैसा
खाना खानु।
अपैला छाए बिनमेले छाएसी पिन्जीको छाए सो बेसी मम्मी सो आम्बुदाजी
बर्दिया भनेको उहाँ नेपालगञ्ज तराई।
तराईतिर ङाभन्दा रहनी छ बुढी है ङाभन्दा रङ रङ खाँचो आयो त है बुढी मिस है कान्छी खाइ मनिष के कक के है
अनि छिटो गर्नु छिटो दियो।
है जे छै
यहाँ राति बस्नुहुन्छ कि गर्नुहुन्छ? यहाँ सुत्नुहुन्न? यता हेर्नु आप यता।
पाग्ला हो
सुन्तला।
जोइ घर यो
कसको
नेपाल ठाउँ घर छ नि त, नेपाल ठाउँमा घर छ त होटल।
नेपाल नेपाल त तपाईँ भेट्छु भन्नु थियो नि।
नातिले भन्ने।
हो यही हो
अब हामी साइली हजुरआमाकोबाट चाहिँ हामी फर्किँदैछौँ फेरि काकाकै घरतिर। बुबा उकालो लाग्दै हुनुहुन्छ। रामेछाप ठुलो फुपूले चाहिँ उता बर्दिया चाहिँ हाम्रो कान्छी फुपूसँग गफ गर्दै हुनुहुन्छ।
के गर्ने तोड्नु पऱ्यो नि त
लोकल कुखुरा होइन त काका यो?
अरूको त गाँजो तान्ने त्यतिकै। अहिले पुर्खौली माने हामीले नमान्ने लामा ल्याएर नुवा गर्ने दसैँ तिहारमा, सङ्क्रान्तिमा, वैशाख चैत पुजेमा त्यही हो मान्ने हामीले।
बाटो त खाना।
त्यो बाजेले गर्ने बेला के चैतमा।
त्यो
यो त लामै छ।
त्यो बुहारीले औषधि लिन जानु पर्यो। जेठी बुहारी।
ल साथीहरू, यो चाहिँ हाम्रो रामेछापको बारीमा आएको। यहाँनिर काकाको यहाँ गोरु रहेछ, दुईवटा तिनवटा पो छ त, के हो यो? बाछो हो क्या अर्को चाहिँ। ल रामेछापतिर फेरि हलो फेरि यस्तो स्टाइलको हुँदो रहेछ। ल साथी हेर्नुहोस् है, बर्दियातिर अर्को हुन्छ, यहाँ त चुच्चो खाले हुँदो रहेछ। घाँस लगाउनु अरूले। ल माथितिर चाहिँ हिउँ पनि परेको रहेछ साथी हो। यहाँबाट मैले जुम गरेर देखाएँ, अलि क्लियर देखाएको छैन, सेतो सेतो त देखिएको छ। ल हेर्नु त हिउँ।
दामी छ। सिस्नो हालेर हुन्छ त बर्दिया लगेर
छ नि त्यहाँ भयो भने त बिउ मात्रै छ, साथै लिएर आउँछु राम्रो
खोइ होला जस्तो मानेको छैन। यो उहाँ पुग्दा त साग त सुक्ला त।
सुक्छ पनि
बिउ त्यस्तो कुन हो बिउ खोइ?
बिउ नि फरेको
सिस्नोको बिउ उहाँ लगेर खै के होला। साथीहरू अब म चाहिँ बहिनीको घरतिर जाँदैछु। पहाडी लगभग आधा घन्टा लाग्छ भनेको छ। ठाउँको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन, त्यहीँ गएर चाहिँ सोध्नु पर्ला। भोलि यहाँ बाटो हिँड्दा हिँड्दै एउटा यस्तो पहाडको ठाउँमा पनि भलिबल ग्राउन्ड चाहिँ ठुलै रहेछ यहाँनिर। साथीहरू चाहिँ केही छैन, खेल्ने त खेल्ने रहेछ, जस्ट घाँसहरू माडिरहेको रहेछ यहाँ। लगभग हामी अब आधा घन्टाको हिँडेपछि चाहिँ बहिनीको घर पुग्छौँ। उता यो डाँडा कटेर जानुपर्छ भन्ने छ। अब त्यो ठाउँको नाम के अरे? बहिनीको ठाउँको नाम के अरे?
कामा
कामा। कामा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। बुवा चाहिँ लगभग अब यहाँबाट चाहिँ जन्मेर 9 वर्षको उमेरमा यहाँबाट जानुभएको रहेछ। 9 वर्षको उमेर जन्मेपछि अहिले कति वर्ष, अहिले बुवा 61 वर्ष हुनुभयो। कति वर्षपछि आउनुभयो उहाँलाई चाहिँ अब नयाँ ठाउँ घुमाउने भनेर, नयाँ ठाउँ नयाँ भनौँ, पहिला त जन्मेको ठाउँ यही हो बुवाको चाहिँ। अब अहिले चाहिँ बुवाको लागि नयाँ, मेरो लागि झन् नयाँ, पहिलोचोटि हो रामेछाप आएको। त्यही भएर अब बुवालाई चाहिँ अब घुमाएर जाने हिसाबले हो। मेरो काकी अगाडि अगाडि हिँड्नु भएको छ, उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ अहिले। आपा कस्तो लागेको छ अहिले जन्मेको ठाउँमा आइपुग्दा?
हिँडेको
हजुर खुट्टा दुख्यो?
कुलमनी हिसिङ गऱ्यो यता कता भन्ने त
कुलमानी घिसिङ घर कता? यतै हो र? यतै हो र कुलमानी घिसिङ घर पनि? ए जिल्ला त रामेछापै हो।
अरे
डौ रे, डौ डौ भन्ने ठाउँ रे, कता हो डौ भनेको?
डौ त तलै पर्छ।
अँ के को अफिस हो त्यो?
एकचोटि हिँडेर आउँछ नि
सारा
हजुर ए स्कुल हो यो? राम्रो राम्रो।
यही त हो नि।
ल हाम्रो यो दिमी पोखरी गाविसको चाहिँ वडा कार्यालय के भन्छ त्यसलाई? हजुर ट्याङ्की डाँडा भन्ने ठाउँमा रहेछ, निकै टाढा रहेछ यहाँबाट।
ट्याङ्की डाँडो भन्छ।
कति घन्टा लाग्छ पुग्न? 1 घन्टा?
हामी जाने बेलामा यहाँ घन्टा हो।
अँ 1 घन्टामा पुग्छ त्यहाँ?
त्यही रोडै रोड हो।
गाडी जान्छ?
गाडी माइर त्योभन्दा मुनि पुग्छ। त्यही हामी काठमाडौँ आउने गाडी त्यहीँबाट आउँछ त जाने बेला।
ए कहाँसम्म हो रामेछाप हो त्यो? सबै उता माथिसम्म हो?
हो सबै हो, जाने सबै हो।
ए
हजुर त
नानीहरू स्कुल हिँड्ने क्या कति बज्यो? 9:30 भइसक्यो।
सानो भयो होला। दुखेको
ढिलो भयो क्या नानीहरूलाई स्कुल जान।
हाम्रो छोरीको नानी सानो नानी यो मामा लसबे लसबे आस्यो
को खै भान्जी? यता आऊ त, यता आऊ, यता आऊ भान्जी।
आस्यो लसबे ओइ लमे पर्दैन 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 न न न
यहाँ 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 यहाँ, यता यता हेर, यता हेर, यता हेर।
न
उता फर्किलाउ आगिस आसे आसे फर्किलाउ आसे फर्किलाउ आसे
ल ल ल ल ल ल ल ल,
लु
यहाँ आइए त यहाँ आइए त यहाँ आइए त
सम्म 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 सम्म,
भाग्य मान्ने हौ, राम्रोसँग पढ।
मिठी खाऊ। ल बाई गर।
हिँड्दै त्यो स्कुलमा जान्छ।
बाइलो
ल।
मामा गयो।
साननानीलाई त ल ल भाग्यमानी ल।
अछेमी सेलम
र न
तामाङ भाषा बोल्नु।
नि गापिन्जी ने नेसी भाउ ngamo गोरियम चिप्रेम्रो व मिजेन खाजी मुरो माथामै जंगदे मुलगा
हामी घर
हामी यहाँबाट फर्किँदैछौँ।
बर्जी बाजी
तर यता बढिदियो
उसको बाउआमाले त सुखको ठाउँमा लगेर पो रहर भयो, आउँदा लान सकेन।
राम्रो रहेछ यहाँ त।
खप्पर भएछ भइजानु
बेचेन माथि माटी सुन्दर
बाटो पछि हुन्छ।
के गुम्बा भन्छ हाम्रो?
हजुर
गुम्बा मात्रै भन्छ कि के भन्छ?
गुम्बा भन्छ त नि।
गुम्बा मात्रै भन्ने। ल यो हाम्रो काकाको घरको छेउको गुम्बा हो।
ल जाइन राम्रो बामन
बत्ती बल्ल।
अब त म सक्दैन केही गर्नु। छोराहरूको कमाउस् रमाओस्, तिमीहरूको सम्हाल गरी खाऊ भन्यो। मलाई अब केही चाहिन्न, सके पाल नभए फाल भन्ने छ।
स्यो
जाडो भएको छैन मलाई।
किन?
ल साथीहरू, हामी अब बिदाबारी हुँदैछौँ रामेछापबाट।
आमा निजी
ल
म जस्तो बस छोरा भन्न छोरालाई नातिलाई
खालामा
ममको नजिकबाट खिच्नु होला। ल मम लाग्यौँ हामी।
छाए आशिष दिनु खै यादमा त हात निकाल्न छाए त साइजी फ्यालजी ङारङलाई च्युब्यौ।
राम्रोसँग बस्नु भोलि।
म जस्तो गरेर आशिष नातिले पनि होस मान्न ए भोलि पनि
ल जाउँ जाउँ।
लिएर
ल नाना निजी है।
ल।
ल ल जाउँ। ल लाग्यौँ अब। गाडी आइसक्यो, आउनु आउनु। गाल्पा पानी ट्याङ्की। साथी यो हामी चाहिँ रामेछाप यो बिहान चाहिँ एकदम घाम लागेको अवस्था छ। यो चाहिँ खुब राम्रो दृश्य देखिँदो रहेछ। पुरानो गुम्बा पनि रहेछ यहाँनिर। गुम्बा यो तर भाँचेर चाहिँ भएको छ। ल साथीहरू, अब हामी चाहिँ बुवा र म चाहिँ रामेछापको 3-4 दिन आफ्नो आफन्त भेटघाट सबै सकेर अब हामी चाहिँ बर्दिया फर्किँदैछौँ। अलिक चिसो भएको कारणले यहाँ बिहान चाहिँ चिसो हुँदो रहेछ, दिउँसो चाहिँ घाम लाग्ने रहेछ। बुवा चाहिँ यहाँबाट पहिला 9 वर्षको हुँदाखेरि जानुभएको रे। अहिले कति वर्षपछि बुवा 61 वर्ष पुग्नुभयो, लगभग कति वर्ष, 50, 52-53 वर्षपछि आउनुभयो। साथीहरू कहाँ रे यो सुनकोसी होइन? यता हेर्नु,